बहुचर्चित अन्तर्राष्ट्रिय रियालिटी सो the भोइसको नेपाली संस्करण the voice of नेपालको सिजन 2 आगामी श्रावण 31 गते गाईजात्राको दिनदेखि हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुँदैछ। प्रसारण हुने दिन जति जति नजिक आउँदैछ त्यति नै सोले पनि चर्चा पाइरहेको छ। यति बेला यो रियालिटी सो हेर्नको लागि दर्शकहरू उत्साहित भएर बसेका छन्।
भोइसको अडिसन दिनुहुन्छ अब नेक्स्ट टाइम चान्स पाउनुभयो भने हेर्नुहुन्छ तपाईँले भोइस?
द भोइसको टिमले दर्शकहरूको प्रतिक्रिया बुझ्न विभिन्न मलमा गएर दर्शकसँग साक्षात्कार कार्यक्रम पनि गरेका थिए। उक्त कार्यक्रममा दर्शकहरू कार्यक्रमप्रति एकदमै पोजिटिभ र उत्साहित भएर पर्खिरहेको प्रतिक्रियाहरू पाइएको छ।
बब्बाल एक्साइटेड छु म।
भोइस अफ नेपाललाई एकदमै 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 फलो गर्ने मान्छे।
भोइस अफ नेपालको पहिला फ्यान पनि हो। अब भोइस अफ नेपाल 2 आउँदैछ, त्यसको लागि एकदम हामी प्रतीक्षामा छौँ।
प्रोमोहरू त हेरेर आएको होइन, तर एक्साइटेड नै छौँ हेर्न। रमाइलो रियालिटी सो छ है। नेपालमा अब यस्तो सो चाहिँ कमै छन्, तर कमै मध्येमा उत्कृष्ट छ यो चाहिँ होइन।
फर्स्ट लाइक सिजन पनि हेरेकै हो होइन, अनि एकदम राम्रो थियो। लाइक नेपालमा नयाँ कन्सेप्ट आएको छ, which is very good होइन। नै हो, अब we are excited for अर्को सिजन पनि आउँदैछ नि त होइन, अनि हामी एकदम एक्साइटेड छौँ।
म एकदमै एक्साइटेड छु किनभने यो भोइस अफ नेपाल 1 हुँदा म हाम्रो पश्चिमतिरको मान्छेले एकदमै मन पराइरहेको थियो, खुब हेरिरहेको थियो होइन। यतिसम्ममा कि साथीभाइहरूले खाना खानु छोडेर पनि त्यो भोइस अफ नेपाल 1को लागि पनि मान्छेहरू एकदम एक्साइटेड भएका थिए र फेरि पनि भोइस अफ नेपाल 2 आउँदैछ होइन, यसको लागि एकदमै साथीहरू एक्साइटेड हुनुहुन्छ।
फर्स्ट सिजन एकदमै राम्रो थियो। अब केही एक्सपेक्टेसनहरू पनि छ सोबाट, अब राम्रो हुन्छ जस्तो छ।
हरेक शुक्रबार र शनिबार बेलुका 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने the voice of नेपालमा करिब 23,000ले सहभागिता जनाएका थिए। तीमध्ये करिब 150 जनालाई ब्लाइन्ड अडिसनको लागि छानिएको थियो। रियालिटी सोका कोचहरू दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र आस्था राउतले ब्लाइन्ड अडिसनबाट अर्को ब्याटल राउन्डको लागि 64 जना छानेका थिए, जुन अब हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुँदैछ। कार्यक्रमको सञ्चालक सुशील नेपाल हुन् भने लक्ष्मण पौडेलले कार्यक्रमको निर्देशन गरेका छन्।